अहिले हाम्रो देशमा जे सबै चिज पनि भइरहेको छ त्यसको विषयमा बोल्न नचाहेको, बोल्न मन नलागेको भन्दा नि होइन, फ्रस्टु भएको, लाइक वाक्क लागेको, वाक्क लागेकोमा पर्छु कि म चाहिँ होइन। कुरा गरौँ सोसियल मिडिया ब्यानको, कुरा गरौँ करप्टेड लिडरहरूको होइन। कस्तो हरेक एउटा नेपाली जनतालाई थाहा छ यो गलत हो, यो सही हो, यो गर्न हुने थियो, यो गर्न हुने थिएन भने हामीले देश बनाउनको लागि राखेका लिडरहरूलाई चाहिँ यो चाहिँ थाहा छैन होला त? जगजगाइराख्नुपर्ने, बोलिराख्नुपर्ने एभ्री इन्डिभिजुअलले होइन। पहिला पनि टिकटक ब्यान गरियो, अहिले फेसबुक, इन्स्टाग्राम, वाट्सएप ब्यान गरिएको छ। यो चिजले डे टु डे कसरी असर गरिरहेको छ उनीहरूलाई आइडिया छैन होला त? कि त हामीलाई नेपाली जनतालाई हेपिएको, कि त यिनीहरूले जे गरे पनि पसाउँछ भन्ने मेन्टालिटीले अगाडि बढिरहेको छ। I have no freaking idea होइन। एउटा फेसबुक बन्द हुँदाखेरि होइन, हाम्रो रेमिटान्सले धानिएको इकोनोमी भएको कन्ट्री होइन, सबै प्रायः जस्तो घरमा, सब I think प्रायः जस्तो घरमा एक न एकजना बाहिर देशमा हुनुहुन्छ होला कि, दाजुभाइ, दिदीबहिनी, आमा बाउ होइन। अनि एउटा सजिलो कि I think हामी मात्र, हामी बरु इन्स्टामा, टिकटकमा बढी एक्टिभ छौँ होला, वाट्सएपमा। हाम्रो आमा बाबालाई त फेसबुक मेसेन्जर त सजिलो हो नि त होइन। उहाँहरूले त त्यति भए पनि सिक्नु भएको छ नि त, कसरी कल गर्ने, कसरी उठाउने, कसरी भिडियो कल गर्ने भनेर। अब त्यो माध्यमहरूले बन्द गरिसकेपछि अलिकति पनि लाज लाग्दैन रेमिटान्सले धानेको देशलाई अनि त्यही जनताहरूमा चाहिँ त्यस्तो गर्दाखेरि? के अरे अब होइन। अनि सबैभन्दा फनी पार्ट चाहिँ उहाँहरू आफैलाई चाहिँदो रहेछ फेसबुक स्ट्याटस हाल्नको लागि, भिपिएन अन गरी गरी आफैले चलाउनु पर्दो रहेछ भने एउटा नेपाली जनताले चलाउनु पर्दैन त? मेरो मम्मीले बिहान बिहान युट्युबमा भजन बजाउनुहुन्छ क्या, अब उहाँले युट्युब चलेन भनेर राख्नु भएको छ, मैले भिपिएन डाउनलोड गरेर युज गर्न सिकाउनै पर्यो होइन। आफ्नो आमा बाबासँग नजिक भएको छोराछोरीले त सिकाइदिएला अरे के। छोराछोरी विदेशमा छ, गाउँघरमा हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई नाति नातिनासँग छोराछोरीसँग बोल्न खोज्दाखेरि चाहिँ उनीहरूलाई कसले सिकाउने होइन? आफैलाई चाहिने छ त्यो फेसबुक भने ब्यान्ड ठिक छ, नेपालमा रेजिस्टर हुनुपर्छ सोसियल मिडिया प्लेटफर्महरू, त्यसले गर्दा धेरै इजी हुन्छ होइन, साइबर क्राइमहरू घट्छ होइन, मोनिटाइज हुन्छ च्यानलहरू, केही प्रब्लम पऱ्यो भने हामीसँग एउटा अफिस हुन्छ गएर बोल्न मिल्ने भने। तर हजुरहरूले अलिक टाइम अगाडि देख्नुभयो नि होइन, जुन सोसियल बिल पास भयो नेपालमा, तँलाई म सोसियल मिडिया प्लेटफर्म चाहिँ दिन्छु तर तँ बोल्नु चाहिँ भएन है, तेरो freedom of speech, freedom of expression चाहिँ म खोज्छु, तँ चाहिँ गएर टिकटकमा डान्स भिडियो बना, इन्स्टा फेसबुकमा लगेर फोटो मात्र हाल। त्यस्तो खालको बिल पास भएको थिएन नेपालबाट। अनि मान्छ त मेटाले? अहिले हामी यसरी बोलिरहेको छौँ टिकटकमा, उहाँहरूले चाहेको त यसरी नबोलोस् हो नि त, यसरी बोलिस् भने तँलाई पनि कारबाही, तँलाई पनि कारबाही हो नि त। अलिक सेन्सिबल कुरा गर्नु पर्दैन? अनि मैले हाम्रो सञ्चार मन्त्रीको एउटा क्लिप देखेको थिएँ कि भाषण, त्यसले हाम्रो देशको पैसा खाने, त्यसले हाम्रो ट्याक्स तिर्नु पर्दैन, हामीलाई ठग्ने रे। ब्रो, तिम्रो ट्याक्स होइन, हाम्रो ट्याक्स हामीले तिरिरहेको छ होइन। अनि कस्तो ट्याक्स चाहिँ नपुगेको, कस्तो नपुगेको भन्छु क्या म चाहिँ होइन। I'm pretty sure तपाईँहरूले आफ्नो लागि पुग्ने, आफ्नो छोराछोरीको लागि पुग्ने, आफ्नो नाति नातिनाको लागि पुग्ने, नाति नातिनाको बच्चाहरूको लागि पुग्ने, खै कति पुस्ताको लागि पुग्ने पैसा लुटिसक्नु भयो होला क्या। म त लुटिसक्नु भयो होला भन्छु क्या। जग्गा, जमिन, धन सम्पत्ति, सुन, के के हुन्छ, लग्जरी ब्याग, लग्जरी टुर पुग्दो छ होला कि। अब त केही बच्चा कुच्चा चाहिँ छोडिदेऊ न, हरेक चिजमा ट्याक्स तिरिरहेको छ हामीले बिचरा होइन। म क्याबिन क्रू हुँदा मैले बेसिक स्यालेरी जति खान्थेँ त्यति त म ट्याक्स तिर्थेँ। अहिले कन्टेन्ट क्रिएटर भएर अहिले म जति भिडियो बनाउँछु हरेक चिजको टिडिएस काटिरहेको हुन्छ क्या, अझै पुगिरहेको छैन। कहाँ जान्छ, कहाँ छ त्यो पैसाहरू? It's so funny क्या, it's so funny होइन। एनिवे, भोलि चाहिँ प्रोटेस्ट भइरहेको छ, त्यसमा सी you all there. त्यही हो।